आदरणीय श्रोता एवं दर्शकवृन्द नमस्कार। हामी रोजगार संवादमा उपस्थित भएका छौँ। देशमा लोकतन्त्र प्राप्तिपछि संघीयता सँगसँगै सरकारले तीन तहका सरकार मार्फत स्थानीयदेखि राष्ट्रिय स्तरसम्म रोजगार सिर्जना गर्ने भनेर संविधानमै यस्ता अधिकारहरू उल्लेख गरेको छ। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी प्रमुख आवश्यकता भनेर मानिए पनि संघीयता प्राप्त पछिका केही वर्षहरूमा त्यस्तो अवस्था पूर्ण रूपमा हुन सकेको छैन। धेरै युवा जनशक्ति अहिले विदेश विदेश भनेर विदेश ताक्ने मात्रै अवस्था किन आयो त? यी र यस्ता धेरै विषयमा आज हामी रोजगार संवाद मार्फत बहस गर्नेछौँ। हाम्रो बहसमा कर्णालीमा केही गर्नुपर्छ भनेर कर्णालीकै स्थानीय जडीबुटीलाई स्थानीय स्तरमा उत्पादन प्रशोधन गरेर विदेशसम्म बिक्री वितरण गर्ने युवा वैज्ञानिकको उपाधि पाउनुभएका उद्यमी राजेन्द्र विष्ट हुनुहुन्छ। त्यसैगरी वीरेन्द्रनगर नगरपालिका रोजगार संयोजक मोहन पौडेल हामीसँग हुनुहुन्छ। हाम्रो यो बहस कर्णाली प्रदेशका तीनवटा रेडियोबाट यहाँहरूले सुन्न सक्नुहुनेछ। कालीकोटको रेडियो मालिका एफएम, दैलेखको रेडियो ध्रुवतारा एफएम र सुर्खेतको रेडियो जागरण एफएमबाट यो बहस यहाँहरूले सुन्न सक्नुहुनेछ। कार्यक्रम हामी सुरुवाततर्फ गइरहेका छौँ। यहाँले हाम्रो बहस सुनेर रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। सरकारले के गर्नुपर्छ, स्थानीय पालिकाको दायित्व के हुन्छ र उद्यमीको दायित्व के भन्ने विषय आज हामीले यो बहसमा सुरु गर्नेछौँ। यहाँहरूलाई स्वागत छ।
धन्यवाद सर।
हामी बहसको सुरुवात गरौँ। युवा वैज्ञानिक पनि भनेर तपाईँले उपाधि पनि पाउनु भएको छ, तपाईँको उत्पादन विदेश पनि गएको छ। राजेन्द्र विष्टज्यू, यो प्रेरणा तपाईँलाई कसरी मिल्यो, कसरी सुरुवात गर्नुभयो, अलिकति भनिदिनुहोस् न।
धन्यवाद विष्णु सर। हजुरले एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। यो जुन मेरो कम्पनीको नाम बायो कर्णाली एरोमा प्राली हो। यो धेरै लामो भएको छैन, लगभग 2.5 वर्ष जति भयो सुरु भएको। र यसको मूल त प्रेरणाको स्रोत के हो भन्ने कुरामा चाहिँ मैले चाहिँ।